आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टाको राजनैतिक विचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म पुष्पा पोखरेल। दर्शकवृन्द, हरेक शनिबार यही समयमा हामी स्रष्टाको राजनैतिक विचार कार्यक्रमका साथ उपस्थित हुने गर्छौँ। स्रष्टाको राजनैतिक विचार कार्यक्रममा हामीले राजनीति क्षेत्रभन्दा बाहिर रहनुभएका स्रष्टासँग राजनैतिक कुराकानी गर्ने गर्छौँ। राजनीतिभन्दा विशुद्ध बाहिर रहनुभएका स्रष्टाहरूले राजनीतिलाई कसरी हेरिरहनु भएको छ, राजनीतिलाई कसरी बुझ्नुहुन्छ र देशको समसामयिक परिस्थिति कस्तो छ त भनी समग्र विषयवस्तुमा कुराकानी गर्नेछौँ। आजको स्रष्टाको राजनैतिक विचार कार्यक्रममा यिनै विषयवस्तुमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ नवल खड्का। विगत लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा आबद्ध रहनुभएका नवल खड्का चलचित्र निर्माता तथा नायक पनि हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, आजको स्रष्टाको राजनैतिक विचार कार्यक्रममा आजका अतिथि नवल खड्कालाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रम।
धन्यवाद। माउन्टेन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक न्यानो अभिवादन।
आराम हुनुहुन्छ?
ठिकै छु हजुर।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले चाहिँ एउटा अभियानमा जुटिरहेको छु म विगत 1-2 वर्षदेखि। सिमानामा काँडेतार बार लाउनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो एउटा युथहरूको जमातले त्यो अभियान चालु गरिरहेको छ र त्यहीसँग सम्बन्धित रहेर काँडेतार नामक चलचित्र निर्माणको हामी अहिले पूर्व चाहिँ तयारीमा पनि छौँ र त्यसमै हामी चाहिँ अहिले लागिरहेका छौँ।
कति भयो खासमा यो तपाईँहरूले सिमानामा काँडेतार भन्ने यो अभियान सुरु गरेको?
यो खास गरेर गोविन्द गौतमको हत्या भइसकेपछि सिमानामा त्यहाँबाट हामीले सुरुवात गरेका थियौँ। त गोविन्द गौतमको हत्या भइसकेपछि अब मैले जहिले पनि अलिकति देशभक्तिपूर्ण चलचित्रहरू, राष्ट्रभक्ति चलचित्रहरू, दस गजा, आवाज, भीमदत्त लगायत क्रान्ति यस्ता चलचित्रहरूमा बढी मैले आफूले बनाएँ पनि, खेलेँ पनि र चाहिँ अलिकति राष्ट्रियतासँग सम्बन्धित चलचित्रहरू अथवा राष्ट्रियता भनेपछि अलिकति बढी नै म चाहिँ अलिकति संवेदनशीलमा छु म आफूले भन्नुपर्दाखेरि पनि म अलिकति त्यतिर अलिक चिन्तित रहन्छु। र त्यो गोविन्द गौतमको हत्या भइसकेपछि हाम्रो एउटा टोली चाहिँ हामी तत्काल त्यो ठाउँमा पुगेका थियौँ र त्यतिखेर गोविन्द गौतमको चाहिँ आमाले हामी त्यतिखेर त्यहाँ जाँदाखेरि चाहिँ उहाँले भन्नुभयो चाहिँ तपाईँलाई के, हामी काठमाडौँबाट आएको मान्छेहरू हौँ, तपाईँलाई के आशा राख्नुभएको छ, को को यहाँ आउनुभयो भन्ने खालको कुराकानी हामीले गर्दाखेरि उहाँले भन्नुभयो चाहिँ अब यहाँ त कसले त्यतिखेर चाहिँ पैसाहरू दिने कुराहरू पनि भइरहेको थियो, कति कति कसले दिनुभयो, सहयोग के गर्नुभयो, अब तपाईँहरूको चाहना के छ भन्दाखेरि अब बाहिर हल्ला त हामीले सुनिरहेका छौँ तर हामीले अहिलेसम्म एक रुपियाँ पैसा पनि पाएका छैनौँ। हामीले हाम्रो मतलब यो जुन कर्मकाण्ड हो, जुन विधि पद्धति एउटा चाहिँ संस्कार संस्कृति अनुसारको हामीले गर्नुपर्ने परम्परा हो, त्यसको लागि पनि खर्च छैन हामीसँग भनेर भन्नुभयो। त्यसपछि मैले 25,600 रुपियाँ हाम्रो टिमले उहाँलाई त्यतिखेर तत्काल यो खर्च चलाउनुहोस् है आमा भनेर हामीले दियौँ। सँगै अनि तपाईँले के अपेक्षा राख्नु भएको छ, हामी अब काठमाडौँबाट आएको, हाम्रा केही कुराहरू चाहिँ हामीले सामाजिक सञ्जालबाट र केही चाहिँ चिनेका माध्यमहरूबाट तपाईँका कुराहरू हामी चाहिँ बाहिर ल्याउने प्रयास गर्छौँ भनेर भन्दाखेरि उहाँले भन्नुभयो त्यो त्यतिखेर चाहिँ छोरालाई शहीद घोषणा गर्नु पर्यो, गोविन्द गौतमलाई शहीद घोषणा गरिदिनु पर्यो भन्ने उहाँले एउटा प्रस्ताव त्यतिखेर राख्नु भएको थियो। दोस्रो, हाम्रो बालबच्चाको लागि चाहिँ नि यिनका पढाउने मान्छे जुन कमाउने मान्छे बितिहाल्यो, त्यस कारणले गर्दाखेरि चाहिँ नि यिनीहरूको यो बालबच्चालाई पढाउनको निम्ति राज्यले जिम्मेवारी लिनु पर्यो, दोस्रो कुरा त्यो भन्नुभएको थियो। तेस्रो कुरा उहाँको श्रीमतीलाई चाहिँ उहाँको योग्यता अनुसारको रोजगारी दिनु पर्यो भनेर उहाँले तेस्रो प्रस्ताव राख्नुभयो। अनि चौथो प्रस्ताव गोविन्द गौतमको एउटा शालिग बनाइदिनु पर्यो भनेर राख्नुभयो। र पाँचौँ उहाँले प्रश्न राख्नु भएको थियो कि सिमानामा काँडेतार बार लाउनुपर्छ, यो ओपन बोर्डरले गर्दा हामीले साह्रै दुःख पायौँ, यो बोर्डरमा बस्ने मान्छेहरू आम नेपालीहरू चाहिँ एकदमै ठुलो पीडामा छौँ, त्यसैले यो सिमानामा काँडेतार बार लाउनु पर्यो भनेर उहाँले चाहिँ पाँचौँ प्रश्न के अरे त्यो चाहिँ उहाँले प्रस्ताव गर्नुभयो। त्यसपछि म फर्केँ। फर्किसकेपछि बाटोमा त्यो धेरै त्यहाँको गतिविधिहरू देख्दाखेरि, त्यहाँको स्थिति देख्दाखेरि अलिक भाव विह्वल पनि भयौँ हामी। र बाटोमा बास बसेपछि भोलिपल्ट बिहान मैले चाहिँ मेरो फेसबुक मार्फत हामीले गोविन्द गौतमको घर हामी पुग्यौँ र उहाँले जे जे कुरा भन्नुभएको थियो त्यो कुराहरू हामीले चाहिँ नि फेसबुकमा मैले अपलोड गरिदिएँ। त्यसपछि त्यो न्युजहरू एकदमै भाइरल भयो। भाइरल भइसकेपछि त्यसपछि नेपाली काङ्ग्रेसले पनि पैसा पार्टीगत रूपमा चाहिँ नि कति 10 लाख भन्यो क्या एमाले, त्यतिखेरको तत्कालीन एमाले कति 7 लाख, कसले 5 लाख भन्दै जस घोषणा हुन सुरु भयो। र त्यसपछि त्यसको केही दिनपछि शहीद घोषणा पनि गोविन्द गौतमलाई गरियो।
अनि बच्चाहरूको लागि चाहिँ नि अनि यही कुरालाई चाहिँ अब सिमानामा काँटातार बार लाउनुपर्छ, किनभने 10 गजा मैले बनाउँदाखेरिको पीडा मलाई थाहा थियो र अब सिमानामा काँटातार बार लाउने बेला आयो। अब चाहिँ पहिलाको हिसाबले चाहिँ अब सामरिक, सामाजिक र भौगोलिक हिसाबले चाहिँ तिनतिरबाट हाम्रो जो चाहिँ सम्बन्ध भएको भारतसँग अब नयाँ सिराबाट चाहिँ वास्तवमा चाहिँ अब हामीले चाहिँ नयाँ सोच अनुसार अगाडि बढाउन भने झन्झन हामीलाई चाहिँ खतरा हुनसक्छ र यसले दुई देशलाई नै यसले फाइदा हुन्छ, किन असल छिमेकीले जहिले पनि साथ सिमाना क्लियर गरेर बस्छन्, मिलेर बस्छन्, एकअर्काको सहयोगी भएर बस्छन्। त्यस कारण यो उपयुक्त चाहिँ उहाँले यो वाक्यांश निकाल्नुभयो भन्ने मलाई फिल भयो। त्यसपछि हामीले चाहिँ यो कार्यक्रम सिमानामा काँटातार बार लाउनुपर्छ भने कतारमा केही साथीहरू सुशील कुँवर अनि राजु डुम्रे भन्ने साथीहरूले मलाई बोलाउनु भयो। त्यसपछि हामीले त्यहाँबाट चाहिँ यो सिमानामा काँटातार बार लाउनुपर्छ भनेर त्यहाँबाट हामीले घोषणा गऱ्यौँ र यसलाई अभियानको रूपमा हामीले प्रत्येक ठाउँमा चाहिँ अब यो चाहिँ अहिले मतलब अवेरनेसको रूपमा हामीले चाहिँ जनतालाई जागरुक बनाउने हिसाबले के के कारणले चाहिँ आवश्यक छ भन्ने कुराहरू अब धेरैले बुझिसक्नु भएको छ, तर यसलाई राज्यलाई पनि एउटा एक प्रकारले घचघचाउनुको निम्ति र यो कुरा चाहिँ त्यतिखेर जतिखेर गोविन्द गौतमको चाहिँ उहाँले भन्नुभयो त्यतिखेर उहाँको त्यो आमाले भनेको कुराले मलाई एकदमै मर्मस्पर्शी अथवा त्यो मलाई छोयो पनि र त्यहाँबाट हामीले चाहिँ यो अभियान सुरुवात गरेको र पछिबाट उहाँको छोरीहरूलाई पढ्ने सिलसिलामा पनि हामीले राज्यसँग गएर त्यतिखेर तत्कालीन मन्त्रीहरूसँग गएर हाम्रो टिमले चाहिँ पहल गर्यो। अनि उहाँको श्रीमतीको लागि पनि हामीले चाहिँ जागिर मिलाइदिनुको लागि हामीले हाम्रो सम्बन्धित निकायमा पहल पनि गऱ्यौँ। अहिले शालिग पनि त्यहाँ चाहिँ महानगरबाट शालिग पनि बनिसकेको छ उहाँको हाफकतको। अब यो सिमानामा काँटातार बार लाउन पायो भने सायद उहाँ जस्ता आमाहरू धेरै आमाहरूको मुहार हँसाउन सकिन्थ्यो र जुन सिमानामा भएका गतिविधिहरू, जुन खालको ओपन बोर्डरले गर्दाखेरि हत्या हिंसा, जुन खालका चाहिँ आपराधिक गतिविधिहरू, लागु औषधका कुराहरूदेखि लिएर जुन आपराधिक चाहिँ अब यो चाहिँ हत्या र खजनाका कुराहरू छन्, यसलाई न्यूनीकरण गर्न सकिन्छ। र अब हामीले यो आवश्यकता पनि भइसकेको छ, किनभनेदेखि तपाईँलाई यसमै म थप्छु, अब जस्तो चाहिँ दक्षिण एसियाको कुरा गर्नु पर्दाखेरि व्यापारिक रूपमा चाहिँ सबैभन्दा चाहिँ ठुलो खाडल चाहिँ घाटाको रूपमा चाहिँ नेपाल छ। दक्षिण एसियामा चाहिँ भारतसँगको सम्बन्धमा कुरा गर्ने हो भने भारतलाई रेमिटेन्स दिने सातौँ नम्बरमा पर्छ नेपाल। त्यति मात्रै होइन, जस्तो चाहिँ पाकिस्तान र चाहिँ तपाईँले उता बङ्गलादेशले चाहिँ सिमाना सिल गरिसकेको छ र अब श्रीलङ्का अनि त्यसपछि आएर चाहिँ अर्को यता श्रीलङ्कासँगै अर्को चाहिँ अर्को के भन्छ मालदिप्स छ सिमाना जोडिएको भारतसँग, त्यो सामुद्रिक बाटो छ, त्यहाँ सिमानामा सिल गरिराख्नु परेन। अब भुटान कब्जामा छ भन्दा भयो, अब बाँकी रह्यो चाहिँ तपाईँको नेपाल। त्यस कारणले नेपाल मात्रै ओपन बोर्डर छ, यसलाई चाहिँ नियमन गरेर सीमा नियमन गरेर सिमानामा काँटातार बार लाउनुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ र यही अभियान हो र यही अभियानलाई सफल पार्नको निम्ति काँटेतार नामक यो अब फिल्म भनेपछि त अब त्यहाँ मनोरञ्जन पनि भइहाल्छ, गीत सङ्गीत फाइट द्वन्द्व सबै भइहाल्छ, तर त्यसको आशय भनेको आवश्यक छ भन्ने एउटा चाहिँ सन्देश पनि यसले हामीले पस्किन खोजिरहेका छौँ। र यसलाई युथहरूलाई अझ विशेष गरेर अहिलेको युवाहरू जो चाहिँ हुनुहुन्छ, जसलाई चाहिँ यो देशप्रति घृणा छ, राजनीतिदेखि घृणा छ, तपाईँको देशमा केही हुँदैन, केही सम्भव छैन भन्ने खालको सोच छ। त्यो कारण के हो भन्नुहुन्छ भने फेरि चाहिँ त्यो किन त्यस्तो भइरहेछ भने नेपालीहरूमा चाहिँ एक खालको यो फ्रस्ट्रेसन छ, पुरा समाजमा फ्रस्ट्रेसन छ क्या। त्यस कारण त्यो एउटा फ्रस्ट्रेसन भएको चाहिँ युथ यो समाजले के भन्छ भने जे कुरा पनि नकारात्मक रूपमा हेरिदिन्छ कि यो काम पनि हुँदैन, त्यो काम पनि हुँदैन, यो सम्भव छैन, सकिँदैन, यस्तो टाइपको चाहिँ सोच भएको छ। त्यस कारणले यो चाहिँ कारण के भन्दाखेरि यो जति पनि राजनीतिको अहिलेको अवस्था छ, विकास र समृद्धिको सपनाहरू, सुखी बन्ने सपनाहरू छन्, त्यो चाहिँ अहिलेसम्म कार्यान्वयन नहुँदाखेरिको अवस्थामा यो खालका घटनाहरू छन्। त्यस कारणले यो समाजलाई हुन्छ, गरिन्छ, गर्नुपर्छ, युथहरूले गर्ने हो, अबको परिवर्तनको सम्भाग भनेको युवाहरू हो। त्यस कारणले त्यो युवाहरूले नै यसरी सिमानामा काँटातार लाउने सोचसम्म पुग्ने र त्यसलाई चाहिँ सफल पार्ने चाहिँ तत्त्वहरू कसरी बुनिन्छ त्यो मुभी आएपछि थाहा हुन्छ। यो अभियान र यो खालको चाहिँ हामी अहिले तयारीमा जुटेको छौँ।
भनेपछि समग्र रूपमा समसामयिक नै छ चलचित्र, त्यस्तो राष्ट्रभावको चलचित्र बन्दैछ। तपाईँका विगतका चलचित्र हेर्दा पनि दस गर्जा, आवाज, भीमदत्त सबै चलचित्रहरू राष्ट्रप्रेमी चलचित्रहरू, राष्ट्रको केही आवाज बोल्ने चलचित्रहरू देखिन्छन्। यो म यस्तो विषयवस्तुमा चलचित्र बनाउँछु भन्ने सोच चाहिँ तपाईँलाई कसरी आयो?
मलाई एकदमै माटोको माया लाग्छ। यदि मलाई माटोको माया नलाग्ने भने वर्ल्डको कुनै पनि देशमा गएर म राम्रोसँग मेरो फ्यामिली लिएर गएर सेटल हुन सक्छु, किनभने म अमेरिका, युरोप, अब देशका अब विश्वका समृद्ध भएका देशहरूमा म पुगिसकेको छु, अब फ्यामिलीसहित म पुगिसकेको छु, ताकि मान्छेहरू त्यहाँ जानको लागि लाखौँ खर्च गरेर त्यहाँ चाहिँ जान बस्न चाहन्छन्। जब म सजिलै त्यहाँ जान सक्छु, सजिलै म त्यहाँ पुग्न सक्छु। तथापि म त्यहाँ पुगे पनि रात दिन म नेपाल र नेपालीको नै नेपालकै सपनाहरू देख्छु।
म सपना विपना पनि नेपालकै सपना देखिरहेको छु, आँखा खोलेर पनि र आँखा बन्द गरेर पनि म नेपालकै सपनाहरू कल्पनाहरू गरिरहेको छु। यो देश समृद्धि भयो भने कस्तो होला, यो देशका मान्छेहरू चाहिँ एउटा विकसित भयो भने कस्तो हुन्थ्यो होला, संसारकै सुखी, संसारकै हामी चाहिँ अब आज जसरी हरियो पासपोर्ट लिने बित्तिकै लास्टमा लगेर त्यो लाइनमा राख्दाखेरि चाहिँ अपहेलना गरेर चाहिँ त्यो हामीले चाहिँ मतलब विभिन्न मुलुकहरूमा जाँदाखेरि एउटा दोस्रो नागरिकको रूपमा, दोस्रो दर्जाको नागरिकको रूपमा हामी नेपालीहरूलाई हेरिन्छ, साह्रै चित्त दुख्छ। ताकि भोलिका दिनमा हरियो पासपोर्ट लिएर चाहिँ एयरपोर्टहरूमा चाहिँ त्यो चाहिँ इमिग्रेसनमा गएर उभिँदाखेरि सबैभन्दा पहिला तपाईँ आउनुहोस् भनेर अगाडि बोलाइदिए कस्तो हुन्थ्यो भनेर त्यो सपना बोक्छु म। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ खासमा माटोको माया, यो देशको माटोको मायाले मैले यस्ता चलचित्रहरू बनाउँछु। न मलाई केही बाध्यता छैन, मलाई केही त्यस्तो छैन, कसैले चाहिँ बनाउनै पर्छ भनेर मलाई कसैले प्रेसर गरेको होइन, स्वस्फूर्त हो मेरो।
जस्तै
को मान्छेहरू अब कोही चाहिँ परिचालित हुन सक्छन्, यसो गरेँ भनेर डिजाइन गर्न सक्छन्, म स्वचालित मान्छे हुँ।
यति धेरै राष्ट्रको प्रेम गर्ने, राष्ट्रको माया भएको व्यक्ति तपाईँ राजनीतिमा चाहिँ किन लाग्नु भएन?
राजनीतिमा म अलिकति झुकाव चाहिँ वामपन्थीमा झुकाव राख्छु। यो गत चुनावमा मलाई समानुपातिकको उम्मेदवार पनि बनाउनु भएको थियो नेकपाले, तर म पार्टीमा त्यति लामो चाहिँ कन्ट्रिब्युसन गरेको अथवा पार्टीमा त्यत्रो चाहिँ त्याग तपस्या योगदान गरेको मान्छे त म त्यस्तो होइन। तर यो देशभक्ति कुराहरू, राष्ट्रियता कुराहरू, अब जनजीविकाको कुराहरूलाई चाहिँ सायद मैले नजिकबाट चाहिँ गर्ने अथवा चलचित्रको मार्फतबाट, अब साहित्य सृजनाको मार्फतबाट मैले गरेका अथवा मेरो टिमले गरेको अभिव्यक्तिका कारणबाट सायद त्यो मलाई पुरस्कारको रूपमा सायद उहाँहरूले दिनुभएको भन्ने मैले ठाने, मैले त्यसलाई स्वीकार गरेँ।
तपाईँ जानु भएन समानुपातिकबाट पाउँदा पाउँदै अवसर
अब समानुपातिकमा यो जुन अहिलेको पद्धति छ त्यसमा चाहिँ 33% महिलाहरू अनिवार्य रूपमा चाहिँ राख्नुपर्ने जो परिस्थिति छ त्यो 33% महिलाहरूलाई मात्रै ठिक्क भयो। त्यो जुन मत आयो त्यो मत 33% महिला मात्रै पुरुष पर्न सकिएन, त्यस कारणले म नपरेको हो।
भनेपछि तपाईँको जाने इच्छा थियो, राजनीतिमा प्रवेश गर्ने मन थियो, टिकट पुगेन।
होइन, टिकट पाइयो, तर टिकटले त्यो समानुपातिकमा जो 33% महिला क्रस गरिसकेपछि अनि जनजाति आदिवासी शहीदहरू हुँदैन खसारियामा आउँथ्यो, त्यो खसारियामा आइ नै पुगेन कि
यति धेरै यस्तो राष्ट्रप्रेमी कलाकार, यस्ता राष्ट्रप्रेमी चलचित्र बनाउने, यति धेरै राष्ट्रको प्रेम भएको व्यक्ति त स्रष्टा भएर एउटा प्रत्यक्षबाट निर्वाचित हुँदा पनि जित्नुहुन्छ होला नि।
जित्न टिकट पाउनु पऱ्यो नि त। टिकट पाएर दिनुभएको यदि हुन्थ्यो भने, पार्टीहरूले टिकट मलाई पत्याउनु भएको हुन्थ्यो भने सायद मलाई लाग्छ नेपाली जनताले धेरै माया गर्नुहुन्छ, उहाँहरूको मन मस्तिष्कमा म रहन्छु र उहाँहरू मेरो हृदयमा सधैँ बास गरिरहनु भएको छ। त्यस कारणले मैले टिकट पाउने हो भने मलाई लाग्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक मत दिएर यो देशको कायापलट गर्नलाई, यो देशलाई समृद्धि र एउटा अग्रगामीतिर बढाउनुको निम्ति हामी जस्तो युवाहरूलाई उहाँले पक्कै पनि पठाउनुहुन्छ। म मात्रै, म जस्ता धेरै युवाहरूलाई पठाउनुहुन्छ।
वामपन्थी पार्टीतर्फ अलिकति त्यतातिर तपाईँको झुकाव भनेसँगै अहिले त दुई तिहाईको सरकार छ, सङ्घीय सरकार छ, इतिहासकै सबैभन्दा बलियो सरकार भनिन्छ होइन।
हजुर हजुर हजुर।
यो सरकारले चाहिँ नेपाली जनताको खुसी चाहना र अथवा भनौँ जनतालाई सेवा सुविधा कतिको दिएको छ?
अब मैले भन्नुपर्दाखेरिको अवस्थामा यतिखेर धेरै कुराहरू विगतदेखि नै त्यति राम्रोसँगले व्यवस्थित रूपमा चाहिँ नेपालको राजनीति अगाडि बढिरहेको अवस्था होइन र समृद्धि र यो सुख भन्ने कुराको मापदण्ड के हो, पहिला त मापदण्ड तय हुनुपर्छ। समृद्धि कतिखेर समृद्धि कति कुन अवस्थामा पुगेपछि मान्छे समृद्धि भयो है भन्ने त्यसको त पहिला परिभाषा त हुनु पऱ्यो नि। खुसी भनेर कति खुसी, नेपाली खुसी भनेर कतिखेर खुसी हुने हो नेपालीहरू? सानो सानो कुरा पनि हामी खुसी भइरहेका हुन्छौँ। अहिले तपाईँले यो अब यो अगाडि पानी राख्नुभएको छ, मलाई तिर्खा लागिरहेको छ, मैले अहिले पानी खान पाएँ, म यसैमै खुसी छु, किनभने म तिर्खा लागेको बेला मैले पानी खान पाएँ, मलाई एउटा आनन्द आएको छ होइन। अब समृद्धि कतिखेर, अब एउटा नाङ्गो मान्छेले एउटा चाहिँ आङमा छ, उसको जिउमा चाहिँ 9 ठाउँ 10 ठाउँ टालेको कपडाहरू उसले लगाइरहेको छ, जीवन त्यसरी यापन गरिरहेको छ। तर त्यो 10 ठाउँका टालेको मान्छेले एउटा नयाँ कपडा किनेर लाउन पायो भने उसले आफूले त्यसरी म समृद्ध भएको, खुसी भएको उसले अनुभव गर्छ। त्यसको मापदण्ड के हो? समृद्धिको मापदण्ड के, सुखीको मापदण्ड के हो?
के के चिज त्यसो भए
त्यो मापदण्ड पहिला तय गर्नु पर्यो, तब मात्रै अनि सुखी र समृद्धि पुग्यो है भनेर भन्ने कुरा आउँछ।
के के ती चिजहरू, के के ती मापदण्ड भयो भने सुखी र समृद्धि भएको बुझ्छौँ हामी?
त्यही त मैले भने नि त, यसको परिभाषा अब म त्यति डेप्थमा गर्दा म भन्न सक्दिनँ, तर समृद्धि कतिखेर त हुन्छ, तपाईँ समृद्धि भएको तपाईँले आफू फिल कतिखेर गर्नुहुन्छ, अथवा म खुसी भएको अथवा त्यसको मापदण्ड के हो, नेपाली खुसी हुने मापदण्ड के हो भनेपछि मलाई लाग्छ यसमा चाहिँ कोही पनि भोको हुनु भएन, कोही पनि नाङ्गो हुनु भएन, कोही पनि चाहिँ तपाईँको चाहिँ रोगले ग्रस्त हुनु भएन, मतलब बिना उपचार नपाएर चाहिँ पीडामा चाहिँ छटपटाएर मर्नु भएन। एउटा सिटामोल, अब कोही मान्छेहरू यही देशमा पनि कोही मान्छेहरू बिरामी हुँदाखेरि चाहिँ होइन विश्वको चाहिँ अत्यन्त महँगो हस्पिटलमा गएर लाखौँ करोडौँ पैसा खर्च गरेर चाहिँ उपचार गरेर फिर्किने अवस्था छ भने कोही मान्छेहरू सिटामोल खान नपाएर चाहिँ छटपटिएर मरिरहेको अवस्था छ।
होइन, सुत्केरीसम्म गरेर तपाईँ त्यो प्रसव सुत्केरी राम्रोसँगले गरेर मतलब त्यो के भन्छ त्यसलाई चाहिँ गराउन सक्ने चाहिँ त्यस्ता स्वास्थ्य कर्मीहरू नभएको अवस्थामा अकालमा मृत्युवरण गरिराख्नु परेको अवस्था छ। दूर दराजमा हेर्नुहोस् कति पीडा छ, कति दर्द छ, खान पाएका छैन, स्कुल जान पाएका छैनन् मान्छेहरू। त्यहाँ चाहिँ तपाईँको घन्टौँ दिनौँ हिँडेर हिँडेर जानुपर्छ, यातायात छैन, स्वस्थ पानी खान पाएको छैन। बिहान चाहिँ गाग्रो बोकेर गएको मान्छेहरू भरे बिहान चाहिँ 4 बजे 3 बजे उठेर चाहिँ गाउँमा चाहिँ पानी अस्ति पत्र पत्रिका नै आइरहेको थियो, त्यो चाहिँ पानी भर्न गएका चाहिँ मान्छेहरू चाहिँ बेलुकाको चाहिँ साँझ साँझ परेपछि अथवा चाहिँ 8-9 बजीसम्म चाहिँ त्यत्रो 12-14 घन्टासम्म चाहिँ पानी बोकेर यो घैलो बाटो पानी बोकेर आउनुपर्ने अवस्थाहरू छ। भनेपछि यस्तो खालको अवस्था छ। अनि सुखी समृद्धि, सुखी चाहिँ के नेपाली, समृद्ध नेपाल भन्ने कुरा चाहिँ पुरा भयो अथवा हुन्छ भन्ने कुरा र भइरहेछ। अब होइन, भए आशावादी हुनुपर्छ मान्छे भनेको। हिजोको दिनदेखि व्यथिति जो छ, चाहे विभिन्न काल पद्धतिमा विभिन्न कालखण्डहरूमा चाहिँ भएका बिग्रिएका सडेका अब त्यसले अव्यस्त अस्तव्यस्त बनाएको जुन परिस्थिति छ त्यसलाई सम्हाल्नको निम्ति, त्यसलाई चाहिँ अलिकति चाहिँ त्यसलाई ट्र्याकमा ल्याउनको निम्ति समय लाग्छ। किनभने मान्छेहरूले चाहिँ अब तपाईँको चाहिँ सिस्टम मान्दैन। अब यहाँ चाहिँ के भन्छ यो चाहिँ विधि पद्धति नियम कानुनभन्दा व्यक्ति ठुलो हुन गइरहेको छ, व्यक्ति ठुलो भइरहेको छ। किन भन्दाखेरि त्यो सिस्टमलाई चाहिँ सही तरिकाले कार्यान्वयन नगरेकोले र त्यो सिस्टममा सबै नबाँधिएको कारणले गर्दाखेरि
कार्यान्वयन गर्ने जिम्मेवारी कसको?
राज्यको हो र राज्य सँगसँगै नागरिकको पनि दायित्व हो कि यो देशलाई समृद्धि बनाउन, यो देशलाई सुखी बनाउन, यो देशलाई चाहिँ सही मानेमा चाहिँ आफ्नो चाहिँ कामहरू गरेर, आफ्नो चाहिँ योगदानहरू गरेर, यो देशको लागि चाहिँ केही कन्ट्रिब्युसनहरू गरेर मेरो ठाउँबाट, मेरो तहबाट, मेरो तब्काबाट यो देशको माटोको लागि मैले चाहिँ के गरेँ त? सबैले आफूले आफूले पनि महत्त्व गर्नु, सबै राज्यले गरिदिन्छ, राज्यले नै सबै कुरा पुर्याइदिन्छ भन्नु चाहिँ त्यो पनि फेरि बेकार हो। राज्यले सिस्टम दिने हो, विधि दिने हो, नियम दिने हो, सेवा सहुलियत दिने हो र उसले चाहिँ एउटा ट्र्याक गाइडलाइन गर्ने हो। तर बाँकी पब्लिकले पनि चाहिँ नि अब गफै चुटेर मात्रै अब चोका चिया र चुरोट खाएका भरमा चाहिँ देशमा समृद्धि आउँदैन। आफ्नो ठाउँबाट कामहरू किसानले हलो जोत्नु पर्यो होइन, मजदुरले मजदुरी गर्नु पर्यो, चाहिँ हामी चलचित्र कर्मीहरूले चाहिँ स्रष्टाहरूले सर्जकहरूले त्यस्तै खालका चाहिँ क्रिएसनहरू गर्नु पर्यो। त्यो वातावरण चाहिँ राज्यले दिने हो, त्यो सिस्टम र त्यो विधि चाहिँ राज्यले दिने हो। तर त्यो जनतालाई चाहिँ सबैको घरमा लगेर चामल हालिदिने भरिदिने काम राज्यले गर्छ भन्नु चाहिँ फेरि त्यो मूर्खता हो। त्यसैले आफ्नो दायित्व छ, सिस्टम विधि पद्धति चाहिँ राज्यले दिनुपर्छ।
जस्तो नीति नियम हामी मान्दैनौँ, कार्यान्वयन गर्दैनौँ भनेपछि त हाम्रो समाज, हाम्रो राज्य कता जाँदैछ?
हजुर,
अराजकतातिर जाँदैछ, धकेलिँदैछ अराजकतातिर।
राइट राइट।
भनिसकेपछि त्यो सिस्टममा बाँध्ने, त्यो नीति नियम मान्ने, राज्य संयन्त्रमा नेतृत्व गर्ने व्यक्तित्वहरू कमजोर भएर त्यस्तो भयो कि तपाईँहरू जस्तो स्रष्टाहरूले त्यो नेतृत्व गर्नुभयो भने परिवर्तन हुन सक्छ कि?
अब हामी स्रष्टा सर्जकहरू त के भन्छौँ भनेदेखि राज्य सञ्चालन गर्ने व्यक्तिहरू भन्दा पनि अझ एक स्टेप चाहिँ अगाडि बढेर यो है भनेर गाइडलाइन गर्न सक्ने क्षमता र ल्याकत राख्नुपर्छ संस्कृति कर्मीहरूले, चलचित्र कर्मीहरूले, कि राज्य सञ्चालन गर्ने भन्दा पनि एक स्टेप हामी अगाडि हुनु जरुरी छ। राज्यलाई पनि गाइड गर्न सक्ने, त्यो हाम्रा सिर्जनाहरूबाट, हाम्रा दृष्टिकोणहरूबाट गाइड गर्न सक्ने क्षमता हामीले राख्छौँ र राखी पनि राखेका छौँ र राख्नुपर्छ भन्ने मान्यता हो एउटा पहिलो कुरा हाम्रो कुरा गर्दा, संस्कृतिकर्मीको कुरा गर्दाखेरि। दोस्रो कुरा चाहिँ अब यहाँ यो राज्यले सिस्टमले अहिले ठ्याक्कैसँगले चाहिँ पूर्ण रूपले कार्यान्वयन र काम नगरेको कारणले गर्दा एउटा व्यक्तिका पछि मान्छेहरू लाग्नुपर्ने अवस्था छ। एउटा सानो काम गऱ्यो भने वाह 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 संसारै अब भगवानै त्यो भने जस्तो हिसाबमा अहिले मान्छेहरू चाहिँ उत्तेजित हुनुपर्ने अवस्था छ। त्यो कारण के हो भन्दाखेरि सही सिस्टम र विधि र जो नेतृत्वदायी भूमिका निर्वाह गर्ने मान्छेहरूमाथिको विश्वसनीयतामा मान्छेहरूले चाहिँ प्रश्न गरेको हो। त्यो प्रश्न गर्न जनताको अधिकार हो र पाउँछ पनि, किनभने जनताले चाहेको समय सीमासम्म चाहिँ त्यो खालका केही चाहिँ एक्टिभिटिजहरू, गतिविधिहरू चाहिँ र त्यो आफूले महसुस गर्न पाएन भनेदेखि निश्चय पनि त्यो वितृष्णा हुन्छ र त्यो जनताले चाहिँ किन भएन, किन गरेको भन्ने कुराको उनको राइट्स हो र जनताले स्वाभाविक रूपमा त्यो आवाज उठाउँछ। आवाज उठ्नु चाहिँ जनताको आवाज उठाउनु त्यो तपाईँमा नराम्रो कुरा होइन, तर एउटा चाहिँ सामान्य कुराहरूमा पनि मान्छेहरूले चाहिँ अब भनौँ न अब राज्यले चाहिँ दृष्टिकोण नपुर्याउँदाखेरि ल कानुनलाई चाहिँ ठ्याक्कैसँगले कार्यान्वयन नगर्दाखेरिको अवस्थामा र त्यो कानुनले पब्लिक र जनतालाई मात्रै बाँध्ने होइन के, त्यो कानुनले आफूलाई पनि बाँध्नु पर्यो, आफन्तहरूलाई पनि बाँध्न सक्नु पर्यो, कानुन सबैलाई बराबर लागू हुनु पर्यो। त्यसो भएपछि मान्छेले के भन्छ भन्दाखेरि जनताले सो त ल ठिक छ, ठुलो मान्छे पनि जेल पर्छ भने सानो मान्छे पनि गलत गर्नु जेल पर्छ। अब सानोलाई चाहिँ हतकडी नेलकडी हुन्छ अनि ठुलोलाई चाहिँ माला हुन्छ, अबिर जात्रा हुन्छ, अनि मान्छेले त्यही केस हुन्छ, त्यही सेम अवस्था हुन्छ, अनि मान्छेले कसरी विश्वास गर्ने?
हो, यही अवस्थामा कसले बिगार्यो? यो ठुलोले चाहिँ जेल बस्नु ठुलो
यो पहिलादेखि पर्यो, अहिलेकोलाई मात्रै बिगारेको होइन, यो पहिलादेखिको बिग्रिएको सिस्टम हो।
पहिलादेखि नै यो चाहे तपाईँको राज संस्था भन्नुहोस्, त्यसपछि आएका विभिन्न लोकतान्त्रिक सरकारहरू भन्नुहोस् या अहिलेसम्म आएका गणतान्त्रिक सरकारहरू भन्नुहोस्, त्यो विगतदेखि नै बिग्रेर आएको चाहिँ स्थिति हो। त्यसलाई चाहिँ सपारिरहेको बरु अहिलेको सरकारले सपार्न प्रयत्न गरिरहेको छ, तर त्यो यथेष्ट मात्रामा पुगेको छैन, धेरै गर्नु बाँकी छ।
जस्तो तपाईँले भने जस्तै पहिलेदेखि चलिआएको, पहिला राणा शासन थियो, जनता बढी शोषित थिए होइन, त्यसबाट उनी मुक्ति पाउनुपर्छ, जनता खुसी हुनुपर्छ, प्रजातन्त्र आयो, त्यसपछि लोकतन्त्र आयो, हुँदै हुँदै गणतन्त्र आयो, जनताको भरोसा र विश्वास अनुसार मत दिएर दुई तिहाईको सरकार पनि आयो होइन।
हजुर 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 हजुर।
भनेपछि हिजो राणा शासनमा जे अवस्था थियो जनताको, अहिले गणतन्त्रमा पनि त्यही अवस्था छ भनेपछि त विश्वसनीयता घट्ने कुरा त स्वाभाविक भयो नि जनतासँग होइन।
होइन, त्यो कुरा हजुरले भनेको कुरामा दुई मत भएन। तर कुरा के हो भन्दाखेरि चाहिँ नि त्यो विगतदेखिको खाडल क्या पुर्नु पऱ्यो नि त, खाडल त ठुलो खाडल बनेको छ, त्यो खाडल पुर्न त समय लाग्छ। अब अलिअलि मात्रै हालेर त त्यो त खाडल त देखि नै रहन्छ, त्यस कारणले गर्दा त्यो समय लागिरहेको हो। अहिले अब यो अहिले आएको सरकार पनि त 1-2 वर्ष 2 वर्ष लगभग हुन लाग्यो होइन, कति अब त्यस्तै पुग्न लाग्यो होला। अब त्यो सबै कुरा आज चाहिँ तपाईँको राणा शासनले गरेकोदेखि लिएर राज संस्था तपाईँको 200 चाहिँ कति 40-39 वर्षमा राज संस्थाको कुरा भयो, त्यसपछि आएर 30औँ वर्षको लोकतन्त्रको कुरा भयो। अनि त्यो खाडललाई पूर्ण त 1-2 वर्षले त पुग्दैन नि त, त्यस कारणले गर्दा यो समय चाहिँ अलिकति लाग्छ। तर पनि समृद्धि, तर पनि उयो तपाईँले भने जस्तै सुखी एउटा अथवा यो अहिलेको नेकपाकोले ल्याएको नारा कार्यान्वयन हुन्छ, तर समय चाहिँ लाग्छ यसमा, किनभने त्यो विगतदेखि नै बिग्रिएर व्यथिति, तपाईँको चाहिँ मान्छेमा विश्वसनीयता, अराजकता त्यो चरम पुगेको छ क्या, त्यस कारणले गर्दाखेरि समय लाग्छ। यो चाहिँ हामी आशावादी हौँ, देशले एउटा चाहिँ कोल्टी फेर्छ र समृद्धिको बाटोमा अथवा सुखी नेपाली हुने जो सपना छ त्यो सपना हामी पुग्नेछौँ भन्ने म चाहिँ विश्वास लिएको छु र विश्वासमा रहनको लागि पनि म अनुरोध गर्छु। त त्यो खालको क्रियाकलापहरू चाहिँ राजनेताहरूलाई पनि हामीले सही ट्र्याकमा ल्याउनु पर्यो र जनताहरूले पनि आफ्ना ठाउँबाट चाहिँ कुनै पनि कामहरू गर्नको लागि, चाहे खबरदारीको कुरा होस्, चाहे विकास निर्माणको कुरा होस्, चाहे चाहिँ अन्य कुनै पनि कुराहरूमा हामी पनि चुप लाएर बस्नु चाहिँ हात बाँधेर चाहिँ बस्नुहुन्न, निरन्तर हाम्रो ठाउँबाट योगदान चाहिँ गरिरहनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो त्यो वर्षौँदेखि नपुरिएको खाडल त्यही पुरियोस् भन्ने सबैको जनअपेक्षा हुन्छ र चाहना पनि त्यही हुन्छ होइन।
हजुर,
तर अब त्यो खाडल पुर्नको लागि कस्तो किसिमको राज्य संयन्त्र भयो भनेदेखि त्यो खाडल छिटो पुरिएला?
अब त्यही त, अब देश सङ्घीयतामा गएको छ, जो चाहिँ केन्द्रीकृत चाहिँ राज्य पद्धति मतलब शासन पद्धति भयो, गाउँ गाउँ ठाउँ ठाउँमा चाहिँ सरकार पुगेन भनेको कारणले गर्दाखेरि अब अहिले त स्थानीय सरकार छ होइन, तपाईँको चाहिँ प्रदेश सरकार छ, केन्द्रीय सरकार छ। अब त्यहाँका उहाँले जिताएर ल्याएका जनप्रतिनिधिहरू हुन्छ, जनताको चाहना र भावना अनुसारका विकास निर्माण कुराहरू गर्नु पर्यो। अब मुख्य कुरा विकास भन्नाले अब हामी बाहिर जाँदाखेरि देखिँदाखेरि चाहिँ विकास भनेको के रहेछ भन्नाले राम्रो बाटोघाटो होइन, बाटो राम्रो बनाइदिने, तपाईँको चाहिँ के अरे त्यसपछि आएर पानी होइन, स्वास्थ्य, तपाईँको बिजुली, आधारभूत आवश्यक यिनै रहेछ क्या।
आधारभूत आवश्यकताहरू,
यो हुने बित्तिकै तपाईँको चाहिँ नि समृद्धिसँग, विकाससँग, सुखीसँग जोडिहाल्छ। अब तपाईँको हाम्रो देशमा केलाई फोकस गर्ने, अब जस्तो पर्यटनको कुरा हुनसक्छ। अब पर्यटनको हिसाबले चाहिँ सबैभन्दा चाहिँ अब होइन हाम्रो देश 15 मिनटमा क्लाइमेट चेन्ज हुने ठाउँ होइन, विभिन्न खालका चाहिँ हामीसँग चाहिँ संस्कृति संरचना होइन, विभिन्न खालका चाहिँ ऐतिहासिक चाहिँ कुराहरू हाम्रो देशमा छ, त्यो सबैले थाहा पाएको कुरा, वर्ल्डलाई थाहा छ होइन। बुद्ध जस्तो कुरा, सीता जस्तो जन्मिएको मुलुक, सगरमाथा जस्तो चाहिँ हाम्रो देशमा चाहिँ रहेको चाहिँ सर्वोच्च शिखर सगरमाथा हाम्रो देशमा छ। भनेपछि यी कुराहरूलाई चाहिँ हामीले पर्यटनको रूपमा चाहिँ वास्तवमा फोकस गरेर पर्यटनलाई ल्याउन सक्यौँ भने हामी समृद्धिको बाटोमा जान सक्छौँ। अथवा कृषिलाई गर्ने हो कि पहिलो प्राथमिकता हामीले अब त्यो राज्यले फाइन्ड आउट गर्नु पर्यो।
त्यस्ता त्यस्ता ऐतिहासिक सम्पदाहरूलाई हामीले जोगाउन सकिरहेका छौँ त महत्त्वलाई?
छैनौँ, अब छैन, त्यो विभिन्न कुराहरू गएका छौँ। त्यसैले त त्यो जोगाउनु पर्यो, त्यो गर्नु पर्यो। त्यसका लागि अब अहिलेको चाहिँ नेतृत्वले पनि त्यो चाहिँ त्यो पहल कदमी लिनु पर्यो र युथहरू पनि जाग्नु पर्यो। युथहरू चाहिँ भन्ने बित्तिकै अब हुन त समस्या छ, दुःख छ, पीडा छ, सबै हामी बाहिर छौँ होइन। अब लाखौँ युवाहरू त बाहिर छौँ, तर त्यो बाहिरका युवाहरूले पनि चाहिँ अलि नेतृत्वदायी भूमिकामा गर्न सक्ने क्षमता भएका मान्छेहरूले चाहिँ यहाँ परिवर्तनको लागि पनि केही कन्ट्रिब्युसन गर्नु पर्यो कि, ताकि तपाईँको बिहान बेलुका रोजीरोटीमै हामी अल्मलिएका छौँ।
नेतृत्वको लागि गर्नको लागि त अवसर पाउनु पर्यो नि। यहाँ त जो नजिक छ भान्जा भतिजा मामा भिनाजु फुपाजु पर्लीहरूले अवसर पाउने, अरू सबै रोजीरोटीकै आवश्यकतामा हिँड्नुपर्ने अवस्था भएपछि
सही भयो त्यो हो, यो यही त भयो। यो विगतकोदेखि नै खालल यही त्यो सिस्टम त्यही बसेर आइदियो क्या। हिजो राणा शासनले आफ्नै जानिया शासन, आफ्नै मात्रै सबै भाइ भार्दाहरूलाई प्रधानमन्त्री मन्त्री पाले पालो चाहिँ दाजुभाइ हुँदै उहाँहरूको फेरि राज संस्था आयो, आफ्नै चाहिँ सबै चाहिँ त्यस्तै हुँदै आयो। अब अहिले चाहिँ प्रजातन्त्र आयो, आफन्तै चाहिँ साला साली आफ्ना भाइ भतिजाहरूलाई सबै महत्त्वपूर्ण ठाउँहरू दिँदै आयो र क्षमताको कदर भएन, योग्यताको कदर भएन।
यो नेपाली जनताले तपाईँ हामीले भनेको कुरा यही हो। र क्षमता र योग्यता भएका व्यक्तिहरूलाई चाहिँ कदर गर्नु पर्यो, त्यस्ता मान्छेहरू अगाडि फ्रन्टमा आउनु पर्यो र यस्ता खालका जो चाहिँ कुरीति अथवा कुसंस्कार अथवा कुसोच अब त्यो चाहिँ छ त्यसलाई चेन्ज गर्नको निम्ति चाहिँ तपाईँ हामी जस्ता युथहरू चाहिँ एकजुट भयो भने चाहिँ त्यो सम्भव छ, परिवर्तन गर्न सकिन्छ र हाम्रै पालामा समृद्धि पनि हाम्रै पालामा परिवर्तन हुनसक्छ। त्यसका लागि युवाहरू नतातिकन चाहिँ केही पनि हुन सक्दैन। फेरि यो कुरा भन्न खोजेको मैले चाहिँ
राजनैतिक परिवर्तन नहुनुमा, देश समृद्ध नहुनुमा ती जो राज्य संयन्त्रमा पुगेका व्यक्तिहरू हुन्छन्, जो नेतृत्वदायी भूमिका गर्ने व्यक्तिहरू हुन्छन्, ती क्षमतावान भन्दा पनि, राम्रा भन्दा पनि हाम्रा बढी भएर पो बिग्रियो कि?
त्यसले पनि केही काम गरेको छ। तर सबै अब यस्तो पनि भयो अलिकति चाहिँ तपाईँको कस्तो भन्दाखेरि चाहिँ नि पोलिटिकलमा एक एक एउटा एउटा फ्रेजमा एक एकजनाले चाहिँ नि सबै एक एक एउटै व्यक्तिले गर्न सक्दैन क्या। जस्तो हिजोको दिनमा चाहिँ हेर्नुहुँदा भने अब राजनीतिक परिवर्तनहरू हाम्रा अहिलेका नेताहरू जो हुनुहुन्छ राज्य सञ्चालनमा हुनुहुन्छ उहाँहरूले यो राजनीतिक व्यवस्था परिवर्तन गर्नमा ठुलो योगदान गर्नुभएको छ। चाहे तपाईँ चाहिँ शेरबहादुर देउवाको कुरा गर्नुहोस्, गिरिजा प्रसादको कुरा गर्नुहोस्, गणेशमानको कुरा गर्नुहोस् या मनमोहनको कुरा गर्नुहोस्, होइन, मदन भण्डारीको कुरा गर्नुहोस्, अहिलेका जस्तो केपी शर्मा ओलीको कुरा गर्नुहोस्, प्रचण्डको कुरा गर्नुहोस्, होइन। अब जो पनि हुनुहुन्छ एउटा चाहिँ व्यवस्था परिवर्तनको लागि र नयाँ सिस्टम एउटा मान्छेले बोल्न सक्ने स्वतन्त्रताको कुराहरूदेखि लिएर लोकतन्त्रको कुरा लागि, गणतन्त्रको लागि जुन एउटा ऊर्जाशील समय उहाँको युवा जुन जोस जाँगर उहाँको थियो त्यसमा लगाउनु भयो। अब उहाँहरूबाटै हामीले सबै समृद्धिको सबै विकास सबै सम्भव छ भन्नु भनेको चाहिँ त्यो अलिकति सुहाउँदैन कि जस्तो मलाई लाग्छ क्या। त्यस कारणले अबको पालो समृद्धिको पालो तपाईँको चाहिँ यो देश विकास निर्माण गर्ने अबको युवाको हो कि होइन, एउटै मान्छेलाई बोझ बोकाएको बोकाइ गरिराखेका छौँ कि हामीले, त्यो कुरा चाहिँ अब नेतृत्वले बुझ्नु पर्यो। अब नेतृत्वहरू अहिले जो चाहिँ नेतृत्वमा बस्नु भएको छ उहाँहरूले चाहिँ गाइड मात्रै गर्ने, उहाँहरूले चाहिँ एउटा चाहिँ बढी बसेर चाहिँ देश सञ्चालनको लागि एउटा एक खालको सुझाव सल्लाह मात्रै दिने र यो जुन शासकीय रूपमा चाहिँ जुनै पनि उसलाई चाहिँ सञ्चालन गर्नको निम्ति युथहरूलाई छोडिदिने र युथहरूको भिजन र युथहरूको चाहिँ कन्सेप्ट र उसले जुन संसार बुझेको छ त्यो जुन उनीहरूको चाहिँ विचारलाई चाहिँ यहाँ चाहिँ लागू गर्नको निम्ति चाहिँ नि त्यो युथहरूलाई दियो भने समृद्धि चाँडो आउँछ भन्ने मलाई लाग्छ।
त्यो
र यो अहिले भइरहेको चाहिँ जुन एउटा अग्रज नेताहरू हुन्छ उहाँले बाटो चाहिँ क्लियर गरिदिनुपर्छ भन्ने लाग्छ।
लिडरसिप तपाईँले भनिरहँदा युवाले नेतृत्व गर्यो भने चाहिँ परिवर्तन आउन सक्छ, एउटै पुस्ताबाट चाहिँ हामीले धेरै आश नगर्दा हुन्छ।
होइन हजुर,
त्यो भनिरहँदाखेरि चाहिँ के अहिलेका भएका व्यक्तिहरू जो अग्रजहरू जो राज्य संरचनाको लिडरसिप गरेर बसिरहनु भएको छ, उहाँहरूले त्यो आफ्नो अधिकार भनौँ अथवा आफ्नो त्यो ह्यान्डल चाहिँ साँचो चापी युवा पुस्तालाई दिन चाहनुहुन्छ त?
त्याग गर्नु पर्यो, त्याग गर्नु पर्यो। देशको माटो छ, माटोको माया छ भने, देशको माया छ भने, नेपाली जनताको माया छ भने उहाँहरूले त्यो चाहिँ त्यो त्याग गर्न सक्ने चाहिँ ल्याकत राख्नुपर्छ, त्यो त्याग गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब तपाईँको चाहिँ के लेखेँ अथवा के बोलेँ अथवा चाहिँ के हुँदैछ भन्ने कुराको चाहिँ सेन्सहरू पनि लगभग चाहिँ डाउन भइरहेको अवस्थामा देश कसरी समृद्धि हुनसक्छ, देश कसरी स्वस्थ हुनसक्छ? जब देश सञ्चालन गर्ने मान्छे अस्वस्थ हुन्छ भने देश स्वस्थ रहन सक्दैन क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ नि गाइड गर्ने हो, उहाँहरूका अनुभवहरू, उहाँहरूको चाहिँ सुझाव सल्लाहहरू दिएर बस्ने हो र युथहरूलाई नै दिने हो। जब 40-50 वर्षका युथहरूलाई दिने हो भने उहाँहरूले वास्तवमै कार्यान्वयन गर्न सक्छ क्या, किनभने अनुभव, दक्षता, योग्यता, त्यो गर्ने दृढता गर्न सक्ने। अब त्यहाँनिर अब जस्तो तपाईँ 70, 75, 80 वर्ष पुगिसकेपछि अनि त्यसपछि मन्त्री प्रधानमन्त्री हुन्छन्, अब त्यतिखेरसम्म सधैँ अभाव र उसमा चाहिँ जिरहेको हुन्छ। अनि त्यतिखेर भइसकेपछि मान्छेले अनि आफ्ना गोता सबै चाहिँ हेरो भद्रगोल देख्छ अनि आफ्नोमा केन्द्रित हुन थाल्छ। 40, 45, 50 वर्षको एउटा युवालाई देश सञ्चालन गर्ने भने उसले त भोलि त सपना उसको त प्रधानमन्त्री मन्त्री यो देशको चाहिँ मेरो कार्यकालमा चाहिँ यस्तो भयो भन्ने कुरा नाम राख्नको लागि भए पनि उसले चाहिँ त्यो कामहरू चाहिँ अगाडि बढाउँछ क्या। नाम त्यो मतलब कमाउनेतिर आफन्ततिर भन्दा पनि देश उसले आफू मतलब मेरो कार्यकालमा यो भयो भनेर देखाउनुको निम्ति, किनभने उसको समय त बाँच्ने समय त अझै धेरै हुन्छ नि त, किनभने 40 वर्षको मान्छेलाई म 80-90 वर्ष त बाँच्छु, आधी जीवन मेरो बाँकी छ, त्यसैले मैले धेरै कुछहरू गर्नुपर्छ भनेर त्यसका लागि पनि उसले गर्दाखेरि देश समृद्धितिर जान्छ। त्यसैले युथहरू पनि यो चाहिँ राज्य सञ्चालन गर्न चाहिँ दिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो।
जस्तो तपाईँले यो भनिरहँदाखेरि चाहिँ नेपालको परिप्रेक्ष्यमा पहिलेदेखि नै अहिले लाखौँ युवाहरू विदेशमा छन् होइन? हामी गुणात्मक खोज्छौँ, परिणात्मक खोज्छौँ, तर त्यो पाउन सक्दैनौँ। भाषण ठुला ठुला हुन्छन् तर काम प्रतिफलमा एउटा पनि काम हुन सक्दैन। हरेक क्षेत्र हरेक ठाउँमा निराशाजनक नै देखिन्छ। तपाईँ एउटा कलाकार सङ्घको अध्यक्ष भएको हिसाबले चाहिँ होइन, त्यो तपाईँ कलाकार सङ्घको अध्यक्षमा तपाईँ क्षमताको हिसाबले जानुभयो अथवा त्यहाँ पनि राम्रा र हाम्राको हाली मुहालीको हिसाबले जानुभयो?
होइन, म त हेर्नुहोस्, म कलाकार सङ्घको हो, मभन्दा धेरै अग्रज विज्ञ विद्वानहरू त्यहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ अहिले पनि। र त्यो हुँदा पनि म एउटा युवक होइन, म त्यति अब 37 वर्षको उमेरमा म कलाकार सङ्घको अध्यक्ष बनेको हो र अहिले निवर्तन भइसकेँ। म चुनावमा सहभागी भएको थिएँ र 86% मत प्राप्त गरेर म विजयी भएको थिएँ। त्यस कारणले गर्दाखेरि मलाई टिका लाएर टिके होइन म अध्यक्ष। यसको मतलब के भने मलाई त्यो कलाकारहरूको विश्वास ममाथि थियो र त्यो विश्वासअनुसार तपाईँलाई म भन्छु, विश्वासअनुसार मैले आफ्नो कार्यकालमा पनि केही कामहरू, एक दुईवटा काम, धेरै त म भन्दिनँ, तपाईँसँग समय पनि छैन होला, कामहरू हामीले गऱ्यौँ, मेरो नेतृत्वमा काम गऱ्यौँ। जस्तो बागमती सफाइ अभियान जो चलिरहेको छ र त्यसकै अहिले त्यसकै अनुसरण गर्दै देशैभरि सफाइ अभियान सुरुवात भएको छ। त्यो बागमती सफाइ अभियान सुरुवाती अभियानकर्ता नेपाल चलचित्र कलाकार सङ्घ र विज्ञापन सङ्घ हो फर्स्ट, पहिलो चाहिँ सुरुवाती अभियान त, किनभने हामीले फुटबल खेलाएका थियौँ त्यसको चाहिँ बागमती सफाइ अभियानको निम्ति भनेर आन र फान कलाकार सङ्घ र विज्ञापन सङ्घ बिच मैत्रीपूर्ण फुटबल खेलाएका थियौँ। त्यसपछि चाहिँ नि हामी चाहिँ नि जेठ 4 गते खेलाएको, 5 गतेदेखि बागमती सफाइ महाअभियान भनेर डाक्टर राजु अधिकारी होइन, अर्जुन धरेल अनि मुख्य अहिले चाहिँ भारतको के अरे चाइनाको महामहिम राजदूत हुन्छ हाम्रो लीलामणि पौडेलज्यू, उहाँहरूलाई गएर हामीले अनुरोध गरेका थियौँ र यो सम्भव छैन भन्नुहुन्थ्यो उहाँले। उहाँले के भन्नु भन्दाखेरि चाहिँ सम्भवको कुरा गर्दैछु म, सम्भव छैन। हामी बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला हामी गयौँ, बागमती छिर्यौँ, माधव नेपालको बेला पनि हामीले एक दिन गएर छिर्यौँ, तर दुईपल्ट छिर्यौँ, निराशा बाहेक केही हात लागेन, त्यसपछि केही भएन भन्नुभयो। हामीले भन्यौँ हामी कलाकार हौँ, हामी सबैका साझा मान्छे हौँ, त्यस कारणले दुईपल्ट गर्नुभएछ, तिनपल्ट जाउँ, यदि चाहिँ भयो भने त भइहाल्यो, भएन भने तिनपल्टसम्म प्रयास गऱ्यो भन्ने हुन्छ। मुख्य सचिवज्यू जाउँ त एकपल्ट हामीसँग कलाकारसँग भनेर हामीले त्यतिखेर मैले कुरा राखेको थिएँ। त्यतिखेर राख्दाखेरि एकपल्ट लौ नि त, तब नवलजीले भनिहाल्नुभयो, उहाँहरूको टिमले भनिहाल्यो, जाउँ त भनेर भन्नुभयो। नभए बागमती सफाइ अहिलेसम्म अभियान चलिरहेको छ, सबै टुकुचादेखि सारा अभियान चलिरहेको छ। त्यो सुरुवात अभियानकर्ता हामी थियौँ। भनेपछि हामीले त्यतिखेर त्यो कामहरू गर्दाखेरि आजको दिनमा देशैव्यापी रूपमा सफाइ अभियान त चलेको छ नि त। भनेपछि त्यो गर्दाखेरि नहुने कुरा त केही रहन्छ नि त। हिजो प्राइम मिनिस्टरले गर्दा भएन, फलानाको प्राइम मिनिस्टर गर्दाखेरि भएन, तर आज कलाकार सङ्घ र एउटा विज्ञापन सङ्घ बिच मैत्रीपूर्ण फुटबल खेलेर त्यो बागमती सफाइ अभियान क्याम्पेन सुरु गरौँ है भनेर गर्दाखेरि त आज त भयो नि त, देशैव्यापी हो नि त।
आज तपाईँहरूले
हो, यो खालको चाहिँ हामीले कलाकार सङ्घको अध्यक्ष हुँदाखेरि मैले गरेँ। कलाकार सङ्घको अध्यक्ष भएकै टाइममा चाहिँ जुन संविधान लेखियो, संविधानको मूल जुन संविधान छ त्यो मूल संविधानमा चलचित्र भन्ने वाक्यांश हामीले कलाकार सङ्घको नितान्त कलाकार सङ्घको त्यो मेरै नेतृत्वमा गएर त्यो हामीले संविधानमा लेखाउन सफल भयौँ। राष्ट्रिय चलचित्र नीति बनेको थिएन, अहिले राष्ट्रिय चलचित्र नीति बनेको छ। त्यो कार्यान्वयनमा यथार्थ रूपमा कार्यान्वयनमा आएको छैन, तर पनि हामीले 40-42 दिन हामीले आन्दोलन गऱ्यौँ। विमल पौडेलजी एकजना साथीले अनसन सुरु गर्नुभयो, त्यसपछि त्यसको नेतृत्व सबै सङ्घ संस्था चलचित्र समितिका सङ्घ संस्थालाई कोअर्डिनेट गरेर हामी सबैले त्यसमा लाग्यौँ। कलाकार सङ्घको अध्यक्षले म हैसियतले म प्रवक्ता थिएँ त्यो आन्दोलनको, र त्यो त्यसकै जगमा हामीले राष्ट्रिय चलचित्र नीति निर्माण गऱ्यौँ। जबकि 26 सालको नीति लागू भइरहेको अवस्थामा हामीले 71मा आएर चाहिँ नीति लागू गर्न सक्यौँ। यस्ता कामहरू हामीले धेरै गऱ्यौँ। कलाकार सङ्घको झन्डा सगरमाथामा फरफराउनु, निशा अधिकारी र अर्जुन कार्कीले चाहिँ कलाकार सङ्घको झन्डा लिएर सगरमाथा फरफराउनु भयो, कलाकार पनि सगरमाथा चढ्न सक्दो रहेछ भनेर चाहिँ प्रुभ गर्नुभयो। यी कामहरू यस्ता चाहिँ मतलब रचनात्मक कामहरू हामीले धेरै गऱ्यौँ। अब त्यो बेलिबिस्तर लाउने समय छैन, त्यसैले गर्दाखेरि हुन्छ क्या, सकिन्छ, सम्भव छ, हरेक कुरा सम्भव छ। त्यस कारण त सिमानामा कायरता लाउनुपर्छ भनेर हामी जागिरहेका छौँ त, हामी भनिरहेका छौँ त, हामी अभियान चलाइरहेका छौँ त, एक दिन सम्भव हुन्छ त्यो भने गर्छ भन्ने।
राजनैतिक परिवर्तन नआउनुमा काम नगरेरै हो, नेतृत्व गर्ने व्यक्तिहरूले काम नगरेकै कारण हामी पछाडि छौँ।
काम त नगरेरै हो, काम चाहिँ नगरेरै हो र बढी गफ गरेर हो। गफ भन्दा पनि कामतिर ध्यान दिने हो भने चाहिँ सम्भव छ। हामी चाहिँ अल्छे भयौँ, अल्छेले जति गफ कसैले जान्दैन भन्छन् नि, भन्न चाहिँ उखान आउँछ नि बुढापाकाको, त्यही अनुसार चाहिँ हामीले चाहिँ काम नगरेर त्यसमा चाहिँ त्यो काम। अनि फेरि एउटा काम चाहिँ के हो भने हाम्रो चाहिँ यो ढङ्ग पनि पुगिरहेको छैन क्या, अलिक ढङ्ग पुऱ्याएर नेतृत्व गर्नुपर्ने अवस्था छ क्या।
ढङ्ग भन्नाले
अब जस्तो चाहिँ या यो यसलाई व्यवस्थापन क्या, व्यवस्थापकीय हुन्छ नि जुन तरिकाले कसरी गर्ने, कहाँबाट सुरुवात गर्ने, यसको कहाँसम्म कति समय सकिन्छ अनि यसको इन्डिङ कसरी हुन्छ भन्ने कुराको एउटा त्यसको चाहिँ रेखा हुन्छ नि।
हामी बेसिक धरातल हेरेर काम गर्दैनौँ।
अनि स्टार्ट गर्ने चाहिँ एउटाले अर्कोले आएर भत्काइदिइहाल्छ, एउटा नेता एउटा मन्त्रीले आएर उद्घाटन गर्छ, कहाँ त्यो ठाउँमा हुन्छ, त्यो त हाम्रो उयो त्यो त फलानाको त्यो किल्ला ठाउँ हो, त्यसको ठाउँ होइन अर्को ठाउँ लानुपर्छ भने उसले त्यो भत्काएर अर्को ठाउँ लगिहाल्छ। भनेपछि एउटा राम्रो काम कसरी सुरुवात गरेको छ अगाडिको पुस्ताले अथवा अगाडिको शासकहरूले गरेको छ भने अर्को त्यो आउने जेनेरेसनले त्यसलाई कन्टिन्यू दिँदैन क्या, ब्रेक गरिदिन्छ, अनि फेरि जिरोबाट सुरु गर्छ, फेरि अर्को आउँछ, अनि फेरि जिरोबाट सुरु हुन्छ, अनि जहाँको त्यहीँ। त्यही हो तपाईँले भनेको राणाकालदेखि अहिलेसम्म आउनु र विकास नहुनुको काम चाहिँ त्यो जहाँको त्यहीँ। अहिले विकास भएका छन्, विकास भएको कसै पनि त्यो बाध्यताले भएको छ। त्यो गाउँसम्म त्यो बाटो नपुगिकन नहुने होइन, त्यो चाहिँ तपाईँको चाहिँ पानी त्यो ठाउँमा नपुगी नहुने, त्यो बाध्यताले भएको छ। सो हिसाबले जो विकास हुनुपर्ने, समृद्धि हुनुपर्ने, त्यो वास्तवमा भएको छैन। तपाईँले भनेको कुरा ठिकै हो, सबै नेपालीले भन्ने त्यही नै हो।
जस्तो तपाईँले भने जस्तै अघि हामी संविधानका केही पाटाहरूमा नाम लेखाउन सफल भयौँ, संविधान आयो, परिवर्तन भयो, नीति नियमहरू आए।
हजुर,
हामी विश्वका इतिहास हेर्ने हो भने विश्वका अब्बल मानिएका देशहरूमा पनि संविधान हेर्ने हो भने लिखित संविधानमा नेपालको संविधान पनि अब्बल मानिन्छ, तर कार्यान्वयनको पाटो सधैँ फितलो देखिन्छ। अब के हामी बनाएको त्यो संविधानको ड्राफ्ट हामीले नाम लेखाउन पायौँ भनेर चित्त बुझाएर बस्नु बाहेकको औचित्य त केही छैन।
त्यही त। अब यो तपाईँको जब कानुन नियम यो जुन अहिले भन्छ नि मान्छे भ्रष्टाचार मौलाएको छ भन्छन्, वास्तवमा चाहिँ त्यो कुराहरू बिक्री भएपछि जो कानुन गर्ने सेक्टरमा जहाँ जो चाहिँ त्यो जिम्मेवारी पाएको मान्छेहरू बिक्री भइसकेपछि अनि अब न्यायालयमै चाहिँ तपाईँको चाहिँ पैसा नबुझाइकन न्याय मिल्दैन भन्ने खालको जो चाहिँ बाहिर आम पब्लिकहरूले गुनासो गर्नुहुन्छ, त्यस कारण हरेक ठाउँमा चाहिँ भ्रष्टाचारका कारणबाट वास्तवमा यो काम भइरहेको छैन कि यो चाहिँ नीति नियम कानुन संविधान सबै फितलो हुनुको कारण पछाडिकै यो भ्रष्टाचारको कारण हो, मियो कारण। यदि म भ्रष्टाचार गर्दिनँ, म यो कुर्सीमा बसेपछि जे कानुनले भनेको छ त्यो गर्छु, जे कानुनले भनेको छैन त्यो म गर्दैन, म हुन्न भनेर सबैले भन्ने हो भने वास्तवमा नीति नियम पनि लागु हुन्छ, देश पनि समृद्ध हुन्छ। अनि यहाँ चाहिँ सबै चाहिँ टेबल मुनिबाट अथवा टेबल माथिबाटै पनि अहिले चाहिँ तपाईँको चाहिँ खुलेआम भ्रष्टाचार हुन्छ, लेनदेनको कारोबार हुन्छ, अनि त्यो ठाउँमा कहाँ कानुन त मरिहाल्छ नि।
जस्तो तपाईँले पछिल्लो समय आइफा अवार्डको पनि विरोध गर्नुभयो, आइफा अवार्डको विरोध किन गर्नुभयो?
हजुर,
यो त कलाकारको लागि राम्रो गौरवको कुरा हो नि, होइन?
वास्तवमा यो आइफा अवार्डको सुरुवातमै विरोध गर्न म पुगेछु। अन्त धेरैले गर्नुभयो पछिबाट। सुरुमै मैले फेसबुकमा पनि मैले लेखेँ कि सुरुवात चाहिँ त्यहीँबाट गरेँ मैले कि नेपाली कला भाषा संस्कृति यो माथिको चाहिँ प्रहार हो र राष्ट्रिय स्वाधीनता राष्ट्रियता हाम्रो चाहिँ जो नेपाली अस्तित्व आत्मसम्मानमाथिको चाहिँ नि यो ठेस हो भनेर चाहिँ भन्ने हिसाबले मैले चाहिँ फेसबुकमा लेखिसकेपछि त्यसपछि क्रिया प्रतिक्रिया आउन थाल्यो। र वास्तवमा चाहिँ त्यो के भनेको थियो भन्दाखेरि नेपाली चलचित्र उद्योगलाई भर्खर नीति नियमहरू 26 सालको 71 सालमा ल्याएर नीतिसम्म बनाउन सफल भयौँ भनेर हामीले भनिरहेका छौँ। नेपाली कलाकारहरू, नेपाली चलचित्रकर्मीहरू, नेपाली फिल्म उद्योग हो, वास्तवमा हामी अत्यन्तै कठिन अवस्थामा गुज्रिरहेका छौँ र राज्यले आजको मितिसम्म हाम्रो सेक्टरलाई त्यस्तो ठुलो रकमहरू चाहिँ नि पर्दा मर्दा काहीँ पनि केही पनि सहयोग गर्न सकेको छैन। केही समय त्यही आइफाको केही समय अगाडि चाहिँ हाम्रो बीएस राणा जो नेपाली चलचित्र उद्योगको अत्यन्तै विशिष्ट व्यक्तित्व मान्नुहुन्छ, उहाँ सबैले चिन्नुहुन्छ, उहाँको अन्त्येष्टि हुने अवस्थामा चाहिँ नि हस्पिटलमा, टिचिङ हस्पिटलमा चाहिँ नि त्यो टिचिङ हस्पिटलको पैसा तिरेर बाहिर चाहिँ हामीले लास निकाल्ने अवस्था थिएन र हामीले चन्दा उठाएर त्यतिखेर पनि हाम्रो साथीहरूले चाहिँ त्यो लास बाहिर निकाल्यौँ र एयर तपाईँको चाहिँ लगेर चाहिँ पशुपतिनाथमा आर्यघाटमा चाहिँ लास जलाउन लाग्दाखेरि लास जलाउनको निम्ति दाउरा किन्ने पैसा भएन हामीसँग र चाहिँ 150 उठाएर उहाँको अन्तिम संस्कार हामीले गऱ्यौँ। राज्यलाई हामीले भन्यौँ, राज्यका मन्त्री मान्यहरूलाई हामीले भन्यौँ, तर कसैले पनि त्यो चाहिँ टेरपुसर लगाइदिनु भएन। र मैले भन्न खोजेको कुरा के भने हामी त्यस्तो अवस्थामा गुज्रिरहेका छौँ र राज्यको 1 अर्बभन्दा बढी खर्च गरेर भारतीय चलचित्रको चाहिँ यहाँ यत्रो चाहिँ आइफा अवार्ड गर्नुपर्ने कुनै तुक हामी देख्दैनौँ। हो, उहाँहरू आउनुहोस्, हामी स्वागत गर्न चाहन्छौँ। राज्यले त्यो चाहिँ उसलाई चाहिँ स्थान दिने हो, सुरक्षा दिने हो र चाहिँ आतिथ्यता सम्मान हामीले दिने हो, राज्यले दिने हो।
तर त्यो खर्च गरेर गर्नुपर्ने जरुरी छैन।
र नेपाली जनताको करबाट उठाएको पैसालाई दुरुपयोग गर्दै आइफा एउटा विदेशी चलचित्रहरू जो चाहिँ त्यसले विदेशी भाषाका अथवा विदेशी चलचित्रहरूको आफ्नो बजार विस्तार गर्नको निम्ति उसले गर्ने प्रोग्राम हो त्यो। त्यो उसको बजार विस्तार गर्नको निम्ति नेपाल सरकारले 1 अर्बभन्दा माथि खर्च गर्नुपर्ने र नेपाल सरकारै आफै आयोजक बन्ने एउटा प्राइभेट सेक्टरको त्यो पनि एउटा त्यो देशको एउटा कम्पनी हो। त्यो त एउटा कम्पनीसँग नेपाल सरकार राज्यले एग्रिमेन्ट गरेर 1 अर्ब खर्च गरेर त्यो पनि हाम्रो सुरक्षाका दृष्टिकोणले चाहिँ अत्यन्तै अब संवेदनशील ठाउँ जो चाहिँ यहाँ चाहिँ मतलब भद्रकाली अगाडि आर्मी हेडक्वार्टर अगाडि चाहिँ 22 दिनसम्म 20 दिनसम्म चाहिँ त्यो ठाउँ दिने भनेपछि सुरक्षा हिसाबले कहाँ पुग्यो हाम्रो देश। अब भाषा संस्कृति हाम्रो माथि जो हेजेमोनी छ त्यसले झन् कति चाहिँ हामीलाई प्रभाव पार्छ होइन। र राज्यले एउटा कम्पनीसँग एग्रिमेन्ट गरेर चाहिँ त्यो भारतको एउटा कम्पनी र हाम्रो एउटा सरकारको हैसियत एउटै हो।
भनेपछि यो गलत छ, यसकालाई रोकिनुपर्छ भनेर चाहिँ भनिएको हो र रोकियो पनि खुसी हिसाबले त्यसमा हामी।
हामी अब अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। अहिले मुलुक सङ्घीयतामा छ, दुई तिहाईको सरकार छ।
हजुर हजुर,
राजनैतिक दलहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ? के सुझाव छ?
राजनीतिक दललाई भन्ने के हो भने हिजो जुन घोषणापत्रमा प्रतिबद्धताहरू जाहेर गरेको छ, जनताको बिचमा गएर जो तरिकाले मत मागिएको छ, जनताले त्यो सबै लेखेर सबै त्यो चाहिँ घोषणापत्र हातमा राखेर उहाँले अहिले सिरानीमा राखेर बसिरहनु भएको छ र समय त्यो बिग्रिएको छैन, समय खड्केको छैन, अझै समय छ। त्यसैले चाहेको खण्डमा हामीले धेरै कुराहरू हामी गर्न सक्छौँ। ती जुन वचनबद्धता, जुन विकास निर्माणको कुरा, समृद्धिको कुराहरूको जो आश्वासन दिएको छ, कसम खाइएको छ, ती कार्यान्वयन गर्नतिर दिशातिर लागौँ र त्यसलाई कार्यान्वयन गर्नेतिर हामी नेपाली जनताहरू पनि लागौँ, सबै हामी दाजुभाइ दिदीबहिनी पनि लागौँ र यो देशलाई साँच्चै नै एउटा चाहिँ जसरी हामी अपहेलित भएर बसिरहनु भएको छ, हेर्ने संसारले हेर्ने दृष्टिकोण गरिब देशका गरिब राष्ट्रका यो माग्नेहरू जस्तो हिसाबले जो हामीलाई देखिन्छ हेरिन्छ, त्यो हेर्ने सोच परिवर्तन गर्नु आवश्यक छ। त्यसका लागि चाहिँ नेतृत्वले चाहिँ त्यो आफूले गरेको प्रतिबद्धता उहाँको हातमा चाबी होइन, तालचा सबै उहाँहरूको हातमा छ, त्यसलाई चाहिँ ठिक ठाउँमा ठिक समयमा चाहिँ प्रयोग गरेर काम गर्नुभयो भने यो देशमा चाहिँ न्यायदेखि लिएर विकास समृद्धिको कुराहरूलाई चाहिँ एउटा चाहिँ गऱ्यो है भन्ने प्रजापति चाहिँ यो अहिलेको नेतृत्वहरूले गर्नुपर्छ र त्यो गर्नु जरुरी छ। होइन भने फेरि अर्कोचोटि हामी कहाँ थियौँ, हामी को हौँ भनेर आफूले आफूलाई प्रश्न गर्ने अवस्था सिर्जना गरिदिन सक्छ जनताले। त्यसैले समयमै होस पुऱ्याउँ, सचेत हौँ भनेर भन्न चाहन्छु म चाहिँ।
हाम्रो कुराकानीको समय सकिएको छ। यहाँको महत्त्वपूर्ण विचार र धारणाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, समय दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि माउन्टेन टेलिभिजन र यहाँलाई, यो टिमलाई, इन्टायर टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, स्रष्टाको राजनैतिक विचार कार्यक्रममा आज हामीले कलाकार सङ्घका निवर्तमान अध्यक्ष तथा निर्माता र नायक, उहाँका चलचित्रहरू सबै राष्ट्रप्रेमी चलचित्रहरू बनाउनुहुन्छ। उहाँले सीमा विवादकादेखि बागमती सरसफाइदेखि धेरै कुरामा अग्रसर रहँदै आउनुभएका स्रष्टासँग कुराकानी गऱ्यौँ नवल खड्कासँग। अर्को शनिबार अर्को स्रष्टासँग नयाँ विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै आजको स्रष्टाको राजनैतिक विचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को शनिबारसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।